आप्रवासी विरुद्ध कठोर कदम चाल्दै आएको अमेरिकी सरकारले अब 40 भन्दा बढी देशका नागरिकहरूलाई अमेरिकाको यात्रामा प्रतिबन्ध लगाउने तयारी गरेको छ। ट्रम्प प्रशासनले 40 भन्दा बढी देशका नागरिकहरूलाई लक्षित गरी यात्रामा नयाँ प्रतिबन्ध लगाउने तयारी स्वरूप प्रस्ताव अघि बढाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यात्रा प्रतिबन्धको प्रस्तावको सूचीमा दक्षिण एसियाबाट भुटान, पाकिस्तान र अफगानिस्तानको नाम प्रस्ताव गरिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा लगाइएको प्रतिबन्ध भन्दा यसलाई फराकिलो बनाइनेछ। कूटनीतिक र सुरक्षा अधिकारीहरूले तयार पारेको सिफारिसहरूको मस्यौदा सूचीले 11 देशहरूलाई रातोमा राख्न सूची सुझाव दिएको, जसका नागरिकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिनेछ। ती देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela र यमन समावेश छन्। सूची केही हप्ता अघि विदेश विभागले तयार पारेको र यो व्हाइट हाउसमा पुग्दासम्म परिवर्तनहरू हुने सम्भावना रहेको बताएको छ। प्रस्तावित सूचीमा Belarus, Myanmar, Pakistan, Haiti, Laos, रुस, तुर्कमेनिस्तान, दक्षिणी सुडान, इरिटिया, सियरा लियोनका नागरिकहरूलाई भिजामा प्रतिबन्ध लगाइने उल्लेख छ भने 22 अफ्रिकी देशहरूलाई 60 दिनको समय उपलब्ध गराउने र यो समयमा अमेरिकी चासो सम्बोधन नगरेमा प्रतिबन्ध लगाउने प्रस्ताव गरिएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। तर यही खबरलाई रोइटर्सले भने 41 देशका नागरिकलाई प्रतिबन्धको सूचीमा राख्न प्रस्ताव गरिएको उल्लेख गरेको छ, जसमा रुस र तुर्कमेनिस्तानको नाम भने समावेश गरिएको छैन, जबकि भुटानलाई 60 दिनको समयमा चासो सम्बोधन गर्नुपर्ने सूचीमा राखेको उल्लेख गरिएको छ। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले 2017 जनवरी 27मा कार्यकारी आदेश जारी गरी Iran, Iraq, Libya, Somalia, Sudan, Syria र यमनका अधिकांश नागरिकहरूलाई अमेरिकी भिजा आवेदनको सुरक्षा सम्बन्धी प्रक्रियाको पुनरावलोकन नभएसम्म प्रवेशमा प्रतिबन्ध लगाएका थिए। 2006 देखि 2015 को बीचमा ती 7 राष्ट्रका नागरिकहरूले 9,04,415 पटक अमेरिका प्रवेश गरेका थिए। अमेरिकाले जन्मका आधारमा ग्रीन कार्ड पाउने प्रावधान रोकेर अदालतसँग कानूनी लडाईँ लडिरहेको छ। ट्रम्पले जन्मसिद्ध नागरिकताको प्रावधान अन्त्य गर्ने कार्यकारी आदेश जारी गरेपछि अदालतले यसलाई रोकेपछि आंशिक प्रतिबन्ध लगाउनका लागि ट्रम्प प्रशासनले पुनः अपील गरेको छ। यस्तै ग्रीन कार्ड धारकहरूलाई समेत देश निकाला गर्न सक्ने अमेरिकी उपराष्ट्रपति जेडी भान्सले सनसनीपूर्ण बयान दिएपछि यसले सनसनी मचाएको छ। एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भान्सले भनेका छन्, ग्रीन कार्ड हुनुको अर्थ कुनै व्यक्तिलाई अमेरिकामा सधैँभरि बस्ने अधिकार मिल्छ भन्ने होइन। उनले सरकारलाई ग्रीन कार्ड धारीहरूलाई निष्कासन गर्ने अधिकार रहेको समेत बताएका छन्। भान्सको यो अभिव्यक्तिका बीच एक ग्रीन कार्ड वाहकलाई अमेरिकामा पक्राउ गरिएको खबर बाहिरिएको छ। 17 वर्षदेखि अमेरिकाको ग्रीन कार्ड वाहक रहेका इलेक्ट्रिकल इन्जिनियर शुक्रबार लक्जमबर्गबाट घर फर्किरहेको बेला फेबियन स्मिथलाई बोस्टनको लोगान विमानस्थलबाट आइसले हिरासतमा लिएको छ। न्यू ह्याम्पसायर निवासी उनलाई विमानस्थलमा अध्यागमन अधिकारीहरूले पक्राउ गरेपछि आइसले रोड आयरल्यान्डको सेन्टर फल्समा रहेको डोनाल्ड डब्ल्यू ब्याट हिरासत केन्द्रमा राखेको छ। उनको ग्रीन कार्ड प्रणालीमा फ्ल्याग भएको भन्दै उनलाई हिरासतमा लिएको थियो। उनलाई लोगान विमानस्थलमा घण्टौसम्म हिंसात्मक रूपमा सोधपुछ गरिएको थियो। उनलाई निवस्त्र पारिएको, चिसो पानीले नुहाइदिएको परिवारको दावी छ। उनलाई अध्यागमन एजेन्टहरूले आफ्नो ग्रीन कार्ड त्याग्न दबाब दिएको तथा चिन्ता र डिप्रेसनको लागि उनको औषधिको पहुँचबाट पनि वञ्चित गरिएको समेत परिवारले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनलाई पिउनका लागि पानी समेत नदिएपछि ढलेको र एम्बुलेन्सबाट मास जनरल अस्पताल लगिएको जनाइएको छ। अस्पतालमा लगेपछि उनलाई इन्फ्लुएन्जा पनि भएको पत्ता लागेको थियो। विगतमा अपराधको पृष्ठभूमि भएका ग्रीन कार्डधारीहरूलाई समेत विदेश यात्रा गरेर फर्कदा आइसले हिरासतमा लिँदै आएको छ। हालै एक नेपाली ग्रीन कार्ड वाहक मोहन थापालाई नेपालबाट अमेरिका फर्कने क्रममा आइसले हिरासतमा लिएको थियो। उनलाई केही दिन अगाडि पेन्सिल्भेनियाकै मोसानन भ्याली आइस प्रशोधन केन्द्रमा स्थानान्तरण गरिएको अमेरिकाबाट सञ्चालन हुने नेपाली सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।